अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ, कालो झन्डा बोकेर भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन? अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम हेर्नुहोस् त बालेनलाई हैसियत, देशको प्रधानमन्त्री, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा? मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको। त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो। जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ, घाइते बाघ भारी पर्छ, भारी पर्छ। त्यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु। यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। पिन्जडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला बत्ती सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिन्जडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर। अब अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै गयो अरे। वो त हिन्दू के लिए बात कर रहा है, किन थुनेको? वो त गरिबका बात उठा रहा है। हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एसपीदेखि मुनिका, कसैलाई एसएसपी हुला, कसैलाई डिआइजी हुला, कसैलाई आइजिपी हुला भन्ने छ नि, फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थियो राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई चाहिँ तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनलाई भनेर पुलिसकै बुवाले गाली गर्दै थिए। अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै हुन्छ, जिरोमा आयो कि आएन? सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइके भनेको केपी ओली नै हो, विष्णु रिमालको छोरो हो, कैलाश सिरियाको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। अदालतबाट मलाई धरोटीमा छोडेको छ, मैले मुद्दा सफाइ पाएको छैन, सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउला अर्को कुरा हो। मेरो पछाडि मान्छे लगाइएको छ, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छैन, मैले पछाडि लागेको दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ। काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाउ बचाउ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर र कस्तालाई देश चलाउन बेकार छौँ। तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला। मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म, क्यान्सर सर्भाइभल मान्छे हुँ। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स भेरी क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, पुलिसहरूको नजरमा त बस्नु हो नि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डाक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको, मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखे, मलाई चित्त बुझेन भनेदेखि मेरो डाक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस्। म पनि 150 जना डाक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे। दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेको, पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि एकैचोटि। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या, घर घरमा एमाले गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। यो गरिबीको कारण के हो? राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता बनाउने को हुन्? यिनीहरू दलहरू होइन। मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको डाँफेज, गैँडाज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ। हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने। अब भयो त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ? अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु। संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु। कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु। संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खानी खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ। अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ। अत्यधिक मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनिएर मर्नु मानव अधिकार भनन् होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो। बलात्कार मुद्दामा भयो गौशाला 26 भयो त बलात्कार मुद्दामा, साइबर 13 अरे, क्या हो साइबर 13 भनेको? मैले साइबर 13लाई मुख छाडेको हो, साइबर 13 भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि, मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ मलाई। भनेपछि तपाईँहरूलाई म के भन्छु भने, यो जब यो कुरा थाहा पाइसकेपछि एमाले भित्रकै मैले मान्नुपर्छ, म एकजना आमा समान हुनुहुन्छ राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो। सुरेन्द्र पाण्डे, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो दुर्गालाई भन्ने। चन्द्र भण्डारीको पनि ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो भन्ने। विभिन्न दल र संस्थाका मान्छेहरू, बुद्धिजीवी विज्ञहरूले बोल्नुभयो र मैले कसैलाई पनि नाम नलिकन मैले संसारभरि दुबईमा चलेको प्र्याक्टिस, तपाईँको नेपालमै चलेको प्र्याक्टिस, जापानमा चलेको प्र्याक्टिस, अमेरिकामा चलेको प्र्याक्टिस, त्यहाँ वकिलहरूले पनि भन्नुभयो, लन्डनबाट महिलाहरू जापान आउँछन्, त्यहाँ त टोनी ब्लेयरले नै त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेको भनेर, किनभने लन्डनको महिलाहरू मारिएर समुद्रमा फ्याँकियो, फ्याँकिसकेपछि त्यहाँको टोनी ब्लेयर भन्ने लेबर पार्टीको प्रधानमन्त्रीले तपाईँको जापानको प्रधानमन्त्रीसँग कुरा गर्नु परेको थियो अरे। मैले संसारमा दुबईमा जानुहोस्, नेपालीले नेपालीलाई ठगेको छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न तपाईँहरू। मैले यही यथार्थ कुरो भनेको हो, मैले अर्को कुन गल्ती बोलेँ? बाबा मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। हिजो मात्रै मलाई एउटा के आयो त मलाई थाहा छ, यहाँ तिनजना, एकजना चेली, एकजना केटी, दुईजना केटा। दुईजना केटालाई त समाइसक्यो ड्रग्स केसमा, एकजना केटी हेर्नुहोस् अब एयरपोर्ट ब्यान भइसक्यो, कसरी ल्याउने लुकेर बसेको छ। यहाँ आएका थिए मसँग रुँदै राति, मैले यहाँबाट फोन गरेर तपाईँको ल त्यहाँ जसरी पनि बसाएर पाकिस्तान हुँदै हुँदै जहाजमा हालेर ल्याउँछौ कि डुङ्गामा हालेर ल्याउँछौ, ल्याइदेऊ यार त्यो चेलीलाई भनेर मैले त्यहाँ मान्छे लगाएँ। यो सबै कारण के हो? गरिबी। यो गरिबीको कारण के हो? राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता बनाउने को हुन्? यिनीहरू दलहरू होइन। यही विषयमा मैले कुरा गरेको हो नि त। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगेको पुगेनन्। र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने, तपाईँहरूलाई भन्छु, तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए। मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन।
मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैँडाज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ। हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने। अब भयो हेर्नुहोस्। अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पर्यो। पत्रकार छक्क पऱ्यो कि परेन? यो बेइज्जत कसको? तपाईँहरूको हो कि होइन? हाम्रो हो कि होइन? नेपालको हो कि होइन? अब फेरि मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म, क्यान्सर सर्भाइभल मान्छे हुँ। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स भेरी क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु हो नि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 जना डक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ। मैले मुद्दा सफाइ पाएको छैन, सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो, तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस् फेसबुकहरू आउँछन्, कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छैन, मैले पछाडि लागेको दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हतपति पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको। त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो। तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापा र मेरो सोच के हो थाहा छ, त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ, अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु, कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खानी खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ, म माग्न जान्ने थिएँ। अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोधिएको अरे। वो तो हिंदू के लिए बात कर रहा है, किन थुनेको? वो तो गरीब का बात उठा रहा है। नेपालमा त के उनीहरूलाई जानकारी छैन? हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ, उनीहरूले राखेको छैन। सोधेपछि अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम, हेर्नुहोस् त बालेनलाई हैसियत, देशको प्रधानमन्त्री सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ, कालो झन्डा बोकेर भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, मेरो मुख बन्द गर्दाखेरि अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भन्दाखेरि काटे जस्तो नि, चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू। त्यसले गर्दाखेरि तपाईँको के बुझ्नुहोस् भने नि, तपाईँहरू स्पष्ट के हुनुहोस् भने दुर्गा प्रसाई अपराधी होइन हो।
होइन होइन।
म एउटा कुरा के भन्छु भने म तपाईँहरूको लागि, म हेर्नुहोस् मेरो यो आफ्नो स्टुडियो हो नि, म तपाईँहरूलाई एउटा कुरा के भन्छु, मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग। म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु। तपाईँहरूको भोलि यो बोल्ने मान्छेहरूको पनि बोली बिक्न छोड्यो भने तपाईँहरूले भात खान पाउनु हुँदैन। बुझ्नुभयो कुरो? तपाईँहरू आफू खुट्टामा टेक्ने वातावरण बनाउनुहोस्, त्यसको लागि मलाई साथ दिनुहोस् तपाईँहरू। र तपाईँलाई मैले एउटा कुरो, अर्को कुरो, महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु, मैले अघि देखाएँ नि। र यसमा सबैभन्दा बढी विष्णु रिमाल जुन छ उसले इनिसिएसन लिएर छिन छिनमा पुलिसलाई फोन गर्ने, छिन छिनमा तपाईँको चाहिँ नि डक्टरहरूलाई फोन गर्ने। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एसपीदेखि मुनिका, कसैलाई एसएसपी हुला, कसैलाई डिआइजी हुला, कसैलाई आइजिपी हुला भन्ने छ नि फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थियो राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई चाहिँ तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनलाई भनेर पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थिए। जिन्दगीमा मैले हेर्न सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन् त्यहाँ, तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन।
त्यही दिन बुझ्नु भएन, चिन्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्, नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन? अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50पल्ट फ्याँक्दै भने त जिरोमा आयो कि आएन? हो, सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइ के भनेको केपी ओली नै हो, अनि हो होइन, हो विष्णु रिमालको छोरो हो, कैलाश सिरियाको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिस हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ, यो बिजनेसम्यानको होइन नि। यो कुरा बुझ्नु, एनसिएल छ नि बिजनेसम्यानको होइन, बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो। मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु भएन? र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिन्जडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली। हत्तेरिका हो। मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनिएर मर्नु मानव अधिकार हनन होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या। घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो।
बालकोटमा एमाले छ चाहिँ हाम्रो घरमा के गर्ने के बोली?
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न, हेर्नुहोस् है, बलात्कार मुद्दामा पो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे, क्या हो साइबर 13 भनेको? मैले साइबर 13लाई मुख छाडेको हो? साइबर 13 भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि, मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ। ल तपाईँहरू भन्नु न, तपाईँहरू पत्याउनुहुन्छ त अब? अनि यता आउँछ रोशन सुवेदीको, यो त प्रमाण हो नि त, यो त होइन, खिच्नुभयो नि तपाईँहरूले। अब तपाईँहरू प्रष्ट हुनुभयो होइन? अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले, कि लिनुहुन्छ इन्टरभ्यू? लिनुहुन्न नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ। म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर। मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु, त्यसको आँखा खोल्नु छ। त्यसले गर्दाखेरि म अब आठराई जान्छु। सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा, त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु। शुभ दीपावलीको पनि शुभकामना छ, छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ। अब बाढी पीडितलाई अब म त सरकार भए, मैले भने नि मैले गर्ने थिएँ, अब मैले गर्न सक्ने दुई चार बोरा चामल हो, भोलि पर्सि बाँडौँला होइन। मेरो अब मर्ने परिवारलाई समवेदना, दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु, मसँग हौसलाभन्दा धन्यवाद, अब दुःखमा साथ दिने मात्रै हो। र मलाई लगेर नथुनेको भएदेखि कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या, म बाँड्थेँ। मलाई त्यति माया छ क्या गरिबहरू रोको। काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाउ बचाउ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर र कस्तालाई देश चलाउन पाएका दिएका रहेछौँ। तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला। तपाईँ हामीले आफैले गल्ती गरेको हो यो कुरो होइन। त्यो भन्दै मैले बिदा लिएँ है, नमस्कार। ल तपाईँलाई म एउटा कुरा भन्छु, होइन तपाईँलाई मैले हिजो किन भनेको भने तपाईँहरू खालि आउनुहुन्छ इन्टरभ्यू दिन, मैले त्यतिखेर भने नि तपाईँलाई मैले दिएको इन्टरभ्यूले के काम गर त अहिलेसम्म? तपाईँहरूले लिएको इन्टरभ्यूले पनि काम गर्नु पऱ्यो नि त। खोइ त तपाईँहरूको इन्टरभ्यूले काम गरेको, विदेशीको विदेशीको विदेशी, भ्रष्ट गर्नेले भ्रष्ट गरेको गरेछ। तपाईँलाई दिएको इन्टरभ्यूले के गर त? किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू पो भनेको त तपाईँलाई मैले त्यही भने होइन, हो कि होइन भन्नु न। मैले तपाईँलाई इन्टरभ्यू, तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको थियो, मैले दिन्न भनेर भन्थेँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको हिजोको कुरा के थियो भने तपाईँको मैले किन भनेको भन्दाखेरि घोचेको हो नेपाली जनतालाई, निस्क तिमीहरू, मैले मेरो लागि गरेको होइन। म अहिले यत्तिकै बस्ने भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ, बन्द हुन्छ। त्यसले गर्दाखेरि नि म त्यो कुराबाट त हेर्नुहोस्, त्यो आन्दोलनबाट गरिबको आवाज उठाउने कुराबाट म ब्याक हुन्न, तर तपाईँहरूलाई पनि झकझक्याएको। तपाईँहरू नि क्यामेरा मात्रै बोकेर हिँड्ने कि त क्यामेराले गरेकोले उपलब्धि हुन्छ? उपलब्धि हुनु पऱ्यो कि परेन? मेरो कुरा त्यो हो नि भाइ। तपाईँहरू लिने मान्छेको लिनुहोस्, इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न के हो यो भनेर, यो के हो। तपाईँहरूले, म भन्छु त मास्टरहरूलाई, यहाँ मसँग यति पिएचडी गरेको म प्रोफेसर भनेर आउँछन् होइन, म के भन्नु, तपाईँले कस्तो खालको शिक्षा दिनुभयो, तपाईँले पढाए मान्छे जम्मै विदेश गयो त के प्रोफेसर भन्नु तपाईँलाई भनेर भन्छु म। अरे एक्सिडेन्ट एप्स हामीले तयार गरेको छ। त्यो चाहिँ कस्तो भने गाडी गएर अस्ति खोलाभित्र पस्यो नि, थाहा भएन नि त। अब त्यो एप्सले गाडी कहाँ छ भनेर देखाउँछ क्या, त्यसको पनि यहाँ तयारी गरेको छ है अहिले। त्यो पनि तपाईँहरूले खिचिदिनु होला, चिया उ खाएर चिया नास्ता गरिसकेपछि है। है फेरि यो चिया नास्ताको कुरो।
बर्थडे एनिभर्सरी गान्धी शान्ति प्रतिष्ठानले नेपालमा मनाउँदै आएको छ। श्री लालबहादुर राणाज्यू जो यसमा अथक परिश्रम गर्दै देशमा अहिंसावादी आन्दोलनको बारेमा उहाँले नेपालमा पनि त्यसको प्रभाव र त्यसको प्रयोगबारे धेरै कामहरू गरिरहनु भएको छ। म पनि अहिंसावादी नै हुँ। नेपालको राजनीतिमा 2026 सालदेखि कम्युनिस्ट पार्टी 2050 सालमा छाडेको मैले 24 वर्षपछि त्यो हिंसात्मक हुन थालेपछि हामीले चाहिँ कम्युनिस्ट पार्टीमा हुनु हुँदैन, बस्नु हुँदैन, यो सर्वहारा वर्गले हिंसा गर्दो रहेछ, सर्वहारा वर्गलाई उत्थान गर्छु भनेर सर्वहारा वर्ग नै मर्ने, त्यहाँ अरू पनि मार्ने र मर्नेहरूको काम भएको हुनाले म चाहिँ कम्युनिस्ट पार्टी छोडेर म डेमोक्रेटिक प्याटर्नको काङ्ग्रेस पार्टीमा भनेर यसो गएको त 6 दिनभन्दा बढी टिक्नै पाएन। त्यहाँ पनि हिंसात्मक रहेछ। त्यहाँ कस्तो हिंसात्मक रहेछ भने आफूभन्दा तलकोलाई बढ्न नदिने रहेछ क्या। अब हामीले अलिकति देशको लागि अब एउटा इन्जिनियर पद छोडेर आएको, देश बनाउँछु भनेर आएको त हिंसात्मक होइन, अहिंसात्मक रूपले बनाउँछु भनेर त हुँदो रहेछ। त्यहाँ भित्री हिंसा हुँदो रहेछ काङ्ग्रेसमा। त्यस कारणले अरू त अब राणाकालीन अथवा राजाकालीनका कुरा छोडिदिउँ, त्यहाँ त अब कति लासहरू नागढुङ्गा पारी एउटा चिहान डाँडामा कता कतापट्टि छन्, त्यो कुराहरू अब विस्तृत रूपमा विद्वानहरूले एनालाइसिस गर्नुहुन्छ, इतिहासविदहरूले एनालाइसिस गर्नुहुनेछ। तर गान्धीको दिवस भएको हुनाले काला माथि गोराहरूको शासनको इतिहास जुन उहाँले बोक्नु भएको थियो, त्यो जुन अपमानको कुरा जुन घडी जुन उहाँले देख्नु भएको थियो र भोग्नु भएको थियो, त्यो छाडेर अफ्रिकन कन्ट्रीबाट त्यत्रो ठुलो पेसा पाएको वकालत छाडेर म मेरो देशमा जान्छु, जहाँ मेरो देश गान्धीको देश भन्ने कुरा भारतवर्षमाथि जुन शासन गरिरहेका थिए गोराहरूले, त्यो अल्पसङ्ख्यक गोराहरूले अफ्रिकन कन्ट्रीमाथि शासन गरिरहेको थियो भने त्यसै गरी इस्ट इन्डिया कम्पनीले भारतमाथि, भारतवर्षमाथि यहाँ पनि शासन गरिरहेको बेलामा म भारत फर्किन्छु भनेर गान्धी फर्किनु भएको थियो र अङ्ग्रेजो भारत छोडो, यस कारणले उहाँले नारा लगाउनु भयो। नमक आन्दोलन, दुनियाँ किसिमको आन्दोलन गरेर उहाँले शान्तिपूर्ण तरिकाले भारतलाई आखिर स्वतन्त्रता दिलाएर उहाँले जुन योगदान गर्नुभएको छ, त्यो शान्तिपूर्ण तरिकाको जुन योगदान गर्नुभएको छ, त्यो नेपालमा पनि केही कुराहरू जो विविधता छ, विविधतामा हिमाल पहाड तराई छ। अघि नै गुरुजीले जनजाति र खस आर्य अथवा आर्यनको कुरा गर्नुभयो हो, मधेस र पहाडको कुरा पनि हुन्छ। यहाँ मधेसभित्र पनि ब्राह्मणवादीले शासन गरिरहेको छ, त्यहाँभित्रको पनि आन्दोलन भइरहेछ र त्यो सँगसँगै मधेसी र पहाडीको बिचमा पनि यो खाडलको त्यो आन्दोलन भइरहेको इतिहासविदहरूले, तपाईँहरूले, पत्रकार जगतले थाहा छ। त्यस कारणले कुनै पनि ठाउँमा कहीँ पनि यदि अहिंसात्मक तरिकाले आन्दोलन हुन्छ भने स्वतन्त्रता प्राप्ति गर्नुपर्छ, स्वतन्त्रता दिनुपर्छ। र त्यो नेपालको संविधानमा जुन गलत किसिमले जुन लेखे प्रक्रियामा 601 जना सांसदमध्ये, सभासदमध्ये जुन 72 सालको संविधान सभामा जुन हरिचरण शाह जुन नेपाली जनता दलको एकमात्र सांसद हामी सभासद थियौँ, तर 601तिर थियो भने एकजना हामीले सामाजिक न्यायको लागि, अहिंसात्मक लडाइँको लागि र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि र महिलाको 50% अधिकारको लागि, कृषि क्रान्तिको लागि र मधेस आन्दोलनको पनि यदि कसैले बन्दुक देखाएर हिंसात्मक लडाइँ लडेर नेपालको संविधानमा सशस्त्र सङ्घर्ष लेखिन्छ भने मधेसीहरू पनि यसरी लट्ठी देखाएर डन्डा देखाएर आन्दोलन गरेका थिए, त्यो मधेस आन्दोलन पनि लेख्नुपर्छ। त्यस कारणले शान्तिपूर्ण तरिकाले नेपालका सबै 3 करोड जनताले जातीय जनसङ्ख्या र क्षेत्रीय जनसङ्ख्याको आधारमा मेचीदेखि महाकाली समग्र ब्राह्मणदेखि क्षेत्रीदेखि बाहुनदेखि सार्कीदेखि ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैको एउटै मानवतावादी जाति होस्, एउटै नेपाली हामी, हिमाल पहाड मधेस तराई कोही छैन पराई, मेचीदेखि महाकाली एउटै नेपाली जाति होस् भन्ने कामनाका साथ हामीले जुन काम गरेका थियौँ त्यसमा हामीमाथि प्रहार भयो। हामीमाथि पनि त्यो बुटले बजारेको गान्धीलाई जस्तै हामीलाई पनि यहाँ अदालतबाट बजारियो, वज्रपात गरियो, जेल लेल गरियो। यसकारणले यो समतामूलक समाजको लागि, सामाजिक न्यायको लागि लडिरहेको हरिचरण शाहलाई आज निम्तो गरेर लालबहादुर जेलमा मलाई जुन अवसर दिनुभएको छ, यस अवसरमा मैले उहाँलाई सबैलाई बधाई, धन्यवाद। र यो अहिंसात्मक आन्दोलन छिटै नसिद्धिए पनि, छिटै हाम्रो सफलता प्राप्त नभए पनि बिस्तारै बिस्तारै हुने हो। अतः यो देशमा नेपालमा पनि हामीले जुन अहिंसात्मक लडाइँ लडिरहेका छौँ त्यो विद्वानहरूले त्यसलाई साथ दिनुहुनेछ, पत्रकार बन्धुहरूले पनि साथ दिनुहुनेछ र नेपालमा शान्ति छाउनको लागि र अहिंसात्मक आन्दोलन तरिकाले जुन जायज माग छ त्यसलाई पुरा गर्नको लागि हामीले यो गान्धी प्रतिष्ठान मार्फत म नेपाली जनता दलको अध्यक्षले विनम्र निवेदन गर्दछु। सरकारले जुन अहिले हेर्नुहोस् त सुरक्षा खोइ, 2 दिनको बर्खाले 30 दिनको जुन 30 घन्टाको जुन वर्षा थियो त्यसले जुन जनधनको क्षति हुन गयो। सरकारले नखु जेलको नजिकमा भिजिबिलिटी भएन रे, जब कि फोटो खिचेको छ मान्छेले, तपाईँ पत्रकारहरूले फोटो खिचेको छ, 200 मिटर टाढाबाट क्लिन देखिन्छ, हेलिकप्टरको भिजिबिलिटी हुँदैन। झुट्टा बोल्ने सरकार, मैले यो विज्ञप्ति मार्फत यहाँको पत्रकारहरू मार्फत त्यो चाहिँ सरकारले छिटोभन्दा छिटो त्यो गर्नुपर्दो रहेछ, तर गरेन। धेरै अब बस पुरिया छ। हुन त जनताले पनि अलिकति सूचना पाए पनि 48 घन्टा अगाडि नै सूचना पाएको थियो, तर पनि जनधन क्षति हुन गएको छ। त्यसमा दुःख व्यक्त गर्दै अहिंसात्मक आन्दोलनको साथ दिँदै म यहाँबाट बिदा लिन्छु। जय जनता, धन्यवाद, नमस्कार, जय जनता।